तपाईको भोगाई। त्यो श्रीमान माया पनि गर्दैन, साथ बस्न पनि खासै इच्छा राख्दैन, जिन्दगी बिताउनु पर्छ मेरो जीवन साथी हो भनेर पनि सोच्दैन, तर त्यसले छोड्न पनि चाहँदैन। मन, शरीर, इच्छा, चाहना सबै थर्ड पर्सन महिलाको लागि राख्छ। दस दुनियाँ महिलाहरूलाई चाहना राख्दै हिँड्छ। तपाई श्रीमती पैसाको लागि आवश्यकता पर्दा मात्रै सम्झिन्छ र तपाई त्यो व्यक्तिसँग छुटकारा चाहनुहुन्छ, तर त्यसले छोड्न मान्दैन। तपाईलाई कस्तो दुविधा त यसमा? तपाई आफ्नै खुट्टामा उभिनु भएको, यत्तिको कमाउन सक्ने सरकारी कर्मचारी, अनि त्यस्तो पुरुषसँग के बस्नुहुन्छ? जिन्दगी किन नर्क बनाउनुहुन्छ? तपाईलाई सोच्नुहोस् त, बिहे गरेको दिनदेखि उसले धोका मात्रै दिएको छ, फ्रड गरेको छ। आफ्नो परिवारलाई ढुक्कले छाती ठोकेर मेरो श्रीमती हो, मैले ल्याएको हो भन्न सक्दैन। आफ्नो परिवार, आफ्ना खुनपट्टिका सम्बन्धको अगाडि र उनीहरूबाट तपाईलाई अधिकार दिलाउन सक्दैन। के का लागि बस्नुहुन्छ? जीवनसाथी भनेको हरेक कुरा खुल्ला हुनु पर्यो। मोबाइल पासपोर्ट राख्छ, मोबाइल लुकाउने गर्छ, त्यही शङ्काको विषय छ। खुल्ला हुन्छ क्या श्रीमान श्रीमतीको सम्बन्ध? श्रीमानको मोबाइल आफ्नो मोबाइल जस्तै गरेर चलाउन पाउनुपर्छ। श्रीमतीको मोबाइल श्रीमानले पनि आफ्नो मोबाइल जस्तै खोलेर हेरेर गर्न पाउनु पर्यो क्या, त्यति खुल्ला हुनु पर्यो। श्रीमान श्रीमती भनेको हेर्दा दुईटा लाग्छ तर एक हुन्छ। उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको हरेक चिज एउटै हुन्छ। जब एक अर्काले इज्जत गरिन्छ, सम्मान गरिन्छ, माया गरिन्छ, शिव पार्वतीको जोडी, राधा कृष्णको जोडी जस्तो हुन्छ नि। हामी पनि त भगवानकै सृष्टि गरेको चिज हौ नि। हो, श्रीमान श्रीमतीको सम्बन्ध त्यस्तै हुन्छ, तर दुवैमा निभाउने चाहना हुनु पर्यो, दुवैमा प्रेम हुनु पर्यो, दुवैमा सम्मान हुनु पर्यो। एउटाले मात्रै झुकेर एउटाले मात्रै चाहेर हुँदैन, त्यो बोझ हो। तपाईको सम्बन्ध बोझ हो। यो चाहिएको छ, यत्तिको भेट्दिन भन्ने छ, रमाइलो गर्न अरू अनि स्वास्नीको नाम तपाईँ। छोडिदिनु सोच्न, मैले इन्टरकास्ट बिहे गरेको हो, लभ म्यारिज बिहे गरेको हो, योलाई छोडिदिनुहोस्, यो साइड लाउनुहोस्। इन्टरकास्ट भन्नेले केही असर गर्दैन श्रीमान श्रीमतीको सम्बन्ध। श्रीमान श्रीमतीको सम्बन्ध पहिला श्रीमान र श्रीमती पर्फेक्ट हुनु पर्यो। पर्फेक्ट भन्ने पनि हुन्न, आफूले बनाउनु पर्यो, तर माया सम्मान इज्जतमा चाहिँ दुवैको पर्फेक्ट हुनु पर्यो। यहाँ त तपाईलाई ल्याइसकेर पनि तपाई अर्को केटीलाई बिहे गरेर डिभोर्स माफी मागेर बार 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 त्यही व्यवहार के को लागि रुङ्नुहुन्छ? जिन्दगी एक्लै पनि बित्छ, तर शान्ति र खुसी भित्र हुनु भएन भने दिनदिनै मर्नुहुन्छ तपाईँ। तपाईँ दिनदिनै मरिरहनु भएको छ त्यो सम्बन्धमा। त्यो काँडो तपाईँको बिजेको छ, हरेक दिन चस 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 घोच्छ। एकचोटि बल गरेर सास गरेर निकाल्नुहोस् त्यो काँडोलाई, जिन्दगीभरलाई आनन्द हुन्छ। तपाईँलाई त्यो श्रीमानबाट पाएको तपाईँले केही नै छैन त नि। तपाईँको भनाइअनुसार त न इज्जत, न माया, न सम्मान, न परिवारको अगाडि, न आफन्तको अगाडि दिएको छ, न साथमा बस्न खोज्छ। तपाईँलाई गरेको चिजको पनि हरेक दिन ताना मार्छ, मैले तेरो लागि यति गरेँ उति गरेँ भनेर। अरे गर्नुपर्छ त श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। श्रीमान जब बिहे हुन्छ, तपाईँले त आफ्नो परिवारले 20-21 वर्ष हुर्काएको परिवारलाई पनि त्यागेर त्यसको लागि आउनुभयो। त्यो चाहिँ त्यसलाई याद हुँदैन तपाईँको श्रीमानज्यूलाई? तपाईँले जति त्याग गर्नुभएको छ त्योभन्दा कैयौँ गुणा त्याग तपाईँले पनि त्यसको लागि गर्नुभएको छ। अनि लाज लाग्दैन?
बाउआमाले के खुवाएको छु, पढाएको छु, हुर्काएको छु भनेर के हरेक दिन ताना मार्नु जरुरी छैन नि। जीवनसाथी भनेको के हो भन्दाखेरि आमा बाउ दिदी बैनी सारा परिवारलाई भरि परिवारको एउटै व्यक्तिले पुरा गर्ने, हरेक चिज पुरा गरिदिने व्यक्तिलाई श्रीमान भनिन्छ। त्यस कारणले पनि भगवानको रूप उसलाई दिएको हो। बिहे गरेपछि बाउ आमा भन्दा पनि पहिला श्रीमान भनेर त्यो दिएको अधिकार कानुनले होस्, समाजले होस्, शास्त्रले होस्, हरेक चिजले। अनि त्यो गरेको चिजको पनि उसले ताना मार्नु जरुरी छ र? अनि के पुरुष त्यो? त्यो पुरुष हो? त्यो छोरा मान्छे हो? त्यो श्रीमान हो? धिक्कार। अब तपाईँले भन्नुभएको छ म त्यसलाई छोड्न पनि चाहन्न, अब जिन्दगीभर त्यस्तै रोएर तडपेर बस्नुहोस्। हेर्नु, कुनै पनि छोरा मान्छेले, कुनै पनि श्रीमानले तपाईँलाई गरेको चिज त चाहे तपाईँको पढाइको लागि खर्च गर्यो, तपाईँलाई त्यहाँसम्म बनाउनलाई उसले हरेक दिन सङ्घर्ष गर्यो, दुःख गर्यो, ठिक छ। तर हरेक दिन उसलाई चित्त नबुझेपछि, उसलाई रिस उठेपछि, उसलाई मन नपरेपछि तपाईँका नाता गोता माइती पक्ष सबैलाई मुटु फुट्ने गरी भनेको छ, शब्दको बाण हानेको छ, मैले तेरो लागि यति गरेको छ, तैँले मेरो लागि के गरेको छेस् र भन्ने शब्द भन्छ भने त्यो व्यक्तिले समयसँगै सुध्रिन्छ होला भन्ने हुँदैन। तपाईँ नमरुन्जेलसम्म नै त्यही भनेको भने ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै गर्छ। अनि त्यो शब्दले त्यो गरेको चिज भनौँ भने कति चित्त दुख्छ होइन तपाईँलाई। त्यही भएको। अब छोड्नु कि के गर्नु दिदी भन्ने कुरामा चाहिँ म त्यसमा डिसिजन दिन्न। त्यो सल्लाह अरूको सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो हुनुपर्छ। अब तपाईँको कुरामा म त्यसलाई छोड्न चाहन्न भन्ने कुरामा एउटा म तपाईँलाई के सल्युसन भन्छु भने एक महिना त्यसलाई मतलब नगर्नुहोस्। वर्षक त्यसलाई भेट्दा एक डेढ महिना, लगभग 5 महिनै भनौँ न, 5-6 महिना ट्राई गर्नुहोस्। उसलाई फोन पनि नगर्नुहोस्, उसले फोन गर्छ भने पनि त्यति नबोल्नुहोस्, कामदेखि बाहेक बोल्दै नबोल्नुहोस्, मतलबै नगर्नुहोस्। जतिसुकै बोल्न मन लागे पनि, जतिसुकै माया देखाउन मन लागे पनि, जतिसुकै माया गर्न मन लागे पनि त्यसलाई मनमा दबाएर राख्नुहोस्। किनभने कहिलेकाहीँ त्यो गुलियो पनि धेरै खायो भने तितो हुन्छ अरे के। त्यो माया पनि कहिलेकाहीँ धेरै देखायो भने, धेरै गऱ्यो भने चाहिँ वाक्क हुन्छ मान्छे। अर्को कुरा, जति धेरै माया, यो त मेरो मलाई मैले जे गरे पनि हुन्छ, यसले मलाई छोड्दिनँ, यो म बिना बाँच्न सक्दिनँ, यसको म बिना मलाई छोडेर गएपछि यसको जाने ठाउँ कहीँ छैन, कोही छैन भन्ने जब कोही व्यक्तिलाई हुन्छ नि, तब उसले हददेखि ज्यादा पनि तपाईँलाई दुःख दिन्छ। त्यस कारणले त नहुँदा पनि मलाई फरक पर्दैन, तेरो माया बिना पनि म बाँच्छु, त बिना पनि बाँच्छु, म यति हिम्मतिलो छु, मलाई कोही नहुँदा पनि केही फरक पर्दैन भन्ने बन्नुहोस्। नदेखाउनुहोस् माया, नदेखाउनुहोस् आँसु, नदेखाउनुहोस् त चाहियो यसरी बसौँ, त मलाई माया गर्दैनस्, मलाई माया गर, मलाई समय दे, मलाई टाइम दे, भाँडमा जाओस्, मतलब नगर्नुहोस् केही। तँसँग आजदेखि उपरान्त अपेक्षा भन्ने केही नराख्नुहोस्। हेर्नुहोस् 5 महिनासम्म पनि।